धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ याद बनेर। कस्तो राम्रो थियो अघिल्लो सिजन। धेरै कुरा भइसक्यो गाइज, लास्ट 10 दिनमा धेरै कुरा भइसक्यो होइन। 4वटा विन जम्मा 10वटा गेममा 4वटा विन। रियल मड्रिड जस्तो टिम 10वटा गेममा 4वटा मात्र विन। ट्रेबलको चान्स थियो, गइसक्यो। कुरा गरौँ लास्ट 10वटा गेम, लास्ट 10वटा गेममा 4वटा विन, 3टा ड्र र 3टा लसेस। लसेस पनि Celta Vigo, respect due all with all due respect होइन, सेल्टा भिगो अब सानो क्लब नभनौँ, तर सेल्टा भिगो जस्तो क्लबसँग हार्ने होइन नि यार। 10वटा गेममा 4वटा मात्र गेम जित्ने हो, त्यो नि होइन नि यार। धेरै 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 प्रब्लम आइरहेछ अहिले हाम्रो खैको निकिन कुरा गर्छौँ किन प्रब्लम आइरहेछ भन्ने कुरा पनि। धेरैले फरवार्ड ए Mbappe, Vinicius, Bellingham, Rodrygo illegal team होइन यहाँ हो, तर हारिरहेछन्, फ्लप भए सबैले भन्छन्, तर फरवार्डको गल्ती छैन, फरवार्डको केही गल्ती छैन, छन्ला तर थोरै गल्ती छ होइन, तर फरवार्ड गल्ती छैन। अब कुरा गर्ने हो भने भिनीले नि गोल हानिरहेछ, एम्बाप्पेले नि गोल हानिरहेछ, बेलिङमले नि गोल हानिरहेछ, हाम्रो फरवार्ड्सहरूले गोल हानिरहेछ, तर हामीले still we are dropping the points. अब लास्ट रिसेन्ट गेम हेर्ने भने आर्सनल खै गएर उहाँ इमिरेट्स स्टेडियममा गएर केही हगेर आयो थाहा छैन, खै बेइज्जत भयो। एक्सपेक्टेसन नै थिएन 3 गोल खाला भनेर होइन। धेरै कुरा फ्लनेस, धेरै डिफेन्सिभ फ्लनेस, मिडफिल्डको ल्याकिङ, सबै कुरा धेरै भएको थियो। अब एन्सेलोटी पनि मार्काको रिपोर्ट अनुसार एन्सेलोटी पनि आउट हुँदैछन्। आर्सनलसँग गेम नजिते पार एन्सेलोटी आउट हुने भन्ने कुरा भइरहेछ। मार्का, स्पेनिस मिडिया मार्काबाट न्युज आइरहेको छ। अब एउटा गेम पछि त हो, एक हप्ता पनि छैनन्। अब आइतबार आल्भेससँग छ, त्यसपछि बल्ल आर्सनलसँग छ। अघिल्लो फम्बल पछि त अब यो अघिको फम्बल इरेगुल्यारिटी होइन, कति के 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 उस हुँदा हुँदै अब कस्तो खेल्छ भन्ने कुरा हुन्छ आल्भेससँग होइन। अब कुरा गर्दाखेरि अब भइ त के भइ के रहेछ, अब भिडियोमा डिग डिप गरौँ होइन। What is happening, what is exactly happening in our team, हाम्रो टिममा के भइरहेछ। अब धेरैले त फरवार्डलाई दोष दिन्छ, ए इलिगल टिम हो होइन, भिनी छ, एम्बाप्पे छ, यहाँ छ, गोल हुन पर्ने जित्न पर्ने, तर गोल पनि भइरहेछ। हामीले चाहिँ 20 गोल हान्यौँ 10 गेममा, 20 गोल हान्यौँ, 2-2 एभरेजमा 20 गोल हान्यौँ, तर हामीले खाना कति खायौँ, 19 गोल खायौँ, 20 गोल हानेछौँ, 19 गोल खायौँ। भनेपछि हाम्रो फ्लनेस कहाँ देखिन्छ, डिफेन्समा देखिन्छ, मिडफिल्डमा देखिन्छ होइन। अनि अब एक्सपेक्टेसन हाई छ हाम्रो फरवार्डहरूले। एम्बाप्पे बेस्ट प्लेयर होइन, फाइनलमा ह्याट्रिक, वर्ल्ड कपको बेस्ट प्लेयर एम्बाप्पेमा हामीले धेरै एक्सपेक्टेसन राखेछौँ होइन। भिनीमा छ सबै फरवार्डहरूमा एक्सपेक्टेसन छ, तर तिनीहरूले दिइ पनि रहेछन्, गरी पनि रहेछन्। अहिले हामी यहाँसम्म हुने रिजन नै त्यही हुने, अहिलेसम्म हामी यहाँसम्म हुने रिजन भनेकै एम्बाप्पे भिनी तिनी दिने त हुन्, तर हल्का अब केही चुकिरहेछ होइन। भिनीले पहिला पहिला सुरुमा एम्बाप्पेलाई चान्स बनाइदिन्थ्यो, अहिले सोल्टीले चान्स बनाइदिने छोडे आफै लिएर जान्छु भन्ने, खै किन, he want to be a main guy होइन टिममा, he want to be main guy, main guy पनि हो। अस्ति पेनाल्टी लिँदाखेरि हार्यो, के अरे मिस गर्यो होइन आर्सनलभन्दा अघिल्लो गेममा। He want to be a main guy, chance पनि दिइरहेछ, तर अब त्यो कुरा पनि आइसक्छ इगो होइन यताउति। त्यसपछि अब हाम्रो प्रब्लम देखिन्छ र प्रब्लम सुरु कसरी भयो भन्दा मेन कुरा सेबायोसको इन्जुरी होइन, अनि कार्भालको इन्जुरी, मेन्डीको इन्जुरी। मेन्डीले अब भन्न त ब्याक पास गर्छ, ए खेल्दैन मेन्डी भन्दा गार्सिया ठिक भन्ने, तर युवा एउटा जे पनि पिल्लर्स जस्तो सपोर्टिङ फाउन्डेसन जस्तो थियो होइन। अब ऊ इन्जर्ड भयो, कार्बाल इन्जर्ड भएपछि अब कार्बालको ठाउँमा भास्केज हो। भास्केजको कुरा चाहिँ अब खासमा भास्केज चाहिँ राइट विङ्गर हो, अब ऊ चाहिँ अहिले फुल ब्याक खेल्दैछ, अब त्यसको डिफेन्सिभले चाहिँ गर्न पनि सक्दैन होइन, त्यो सबैलाई थाहा भएको कुरा हो। अब मिडफिल्डरहरू पनि अब क्रुसले छोडेदेखि टिम बिग्रियो यार, क्रुसले छोडेदेखि टिम बिग्रियो। अब छैन टेम्पोको त कुरै नगरौँ, लङ बल हाल्यो, everybody is waiting for magic होइन, सबैलाई म्याजिक चाहियो, लङ बल आउँछ, म्याजिक मात्र चाहिएछ टिममा, हुने होइन कोहीबाट होइन। अब सेबास मेन मान्छे सेबास थियो होइन। अब हाम्रो चाहिँ के भन्दाखेरि सिस्टमै छैन के, कुनै पनि सिस्टम छैन, पोजिसनिङ छैन। लङ बलको आशामा मात्र हामीले जितिरहेछौँ होइन, जितिरहेछौँ। यहाँ लङ बल आउँछ, स्किल सिस्किल देखाएर हान्छ, चिप हान्छ, या गोल हान्छ, यस्तो के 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 हो त्यही हामी त्यही मात्र आशा होइन। मिडफिल्डमा पनि अब टाइम छैन, मिडफिल्डमा अब चेन्जेस गर्न पनि टाइम छैन, उस केही पनि छैन होइन। अब हरेक ट्रान्जेक्सनमा अब हामीले 3-4 जना मात्रै देख्छौँ अब डिफेन्स गर्न खोजेको। भालभर्दे कति भालभर्दे र बेलिङमले मजदुरी गरेर जितिन्छ र गेम कसले जितिन्छ नि होइन। अब मिडफिल्डमा सेबायस गयो, एउटा चाहिँ सेबायस मान्छे थियो जो चाहिँ अब अलि कम्पोज भएर होइन मिलाएर ट्याक्क क्रुसको लेभलमा नभए पनि ठ्याक्क मिलाएर गर्थ्यो, तर त्यो पनि छैन, अब भइसक्यो। धेरै टाढा पनि नजाऊँ, यत्रो आर्सनलकै गेम हेरौँ होइन। आर्सनलको गेममा पनि अब फर्स्ट हाफ राम्रै भयो, हाम्रो गेममा के देखेन भन्दाखेरि क्रिएटिभिटी देखेन। क्रिएटिभिटी लुका मोड्रिकको थियो, मोड्रिक अब क्रिएटिभ प्लेयर हो, क्रिएटिभिटी देखेको थियो फर्स्ट हाफमा होइन, तर कति सकोस् बुढो भयो नि यार। सेकेन्ड हाफमा अब हामीलाई क्रिएटिभिटी ल्याकिङ थियो क्या, त्यस्तो ठाउँमा सरले बुढा हजुरबाहरूले सब्सटिट्युटै गर्नु न, अब भास्केज ल्याउन भन्दा होइन, भास्केज ल्याउन भन्दा आर्दा गुलर ल्याएको भए टाइम थियो, हामीले फर्स्ट गोल खाँदासम्म टाइम थियो, उसले आउँदै बित्तिकै कम्प्लिट इम्प्याक्ट जस्तो त्यो ब्राहिम डियाज आएर सुपर सबमा राम्रो इम्प्याक्ट दिन्छ, त्यस्तो इम्प्याक्ट नदिए तर he can deliver, हल्का क्रिएटिभिटी देखाउन सक्छ होइन। अनि त्यसपछि त्यो हुनसक्थ्यो, अब त्यो छैन, खै कुन्नी किन अब त्यो लेट सब्सटिट्युसन, जहिले जहिले लेट सब्सटिट्युसन गऱ्यो, आँखा उठाइदियो, अनि म्याजिकको वेटिङमा, सबै म्याजिकको वेटिङमा हुन्छ, यसरी टिम चल्नेवाला छैन, त्यो भएको कुरा हो होइन। अब त्यो आर्दा गुलरलाई हालेको भए चाहिँ त्यसले हल्का क्रिएटिभिटीले हामीले एक गोललाई ड्रसम्म ल्याउन सक्ने चान्स नै हुन्थ्यो होइन। अनि त्यसपछि अब कुरा गर्दाखेरि चाहिँ अब सिस्टम र पोजिसनिङको कुरा गर्दा अब एन्सेलोटीको कहिले पनि देखेन। अब ठ्याक्कै एउटा जस्तो अब हुन्छ नि सिस्टम, एउटा पर्फेक्ट सिस्टममा कहिले भएन, जहिले पनि इन्डिभिजुअल ट्यालेन्ट्सले हामी अगाडि बढिरहेको होइन। अब सिस्टम छैन, पोजिसनिङ छैन, बिल्डअप भन्ने त कुरै छैन, लङ बल मात्र हो एभ्री टाइम। अब त्यो मैले कहाँ सुनेको थिएँ, प्रिमियर लिगको 9th डिभिजनमा पनि होइन ब्याकबाट बिल्ड गरेर खेल्छ अरे कि टिमहरू। अब त्यो रियल मेड्रिडमा देखिन्न, खै कुन्नी किन देखिन्न होइन। अब स्पेसको क्रिएट गर्ने हो भने स्पेस क्रिएटिङको कुरा गर्ने भने जिरो। अब रन बनाउने मान्छे छैन, एम्बाप्पे नामको के हो स्ट्राइकर हो, बेलिङमले रन बनाउनु पर्छ, हाम्रो डिबक्स खाली हुन्छ, भिनी लेफ्टबाट गइरहेको हुन्छ, एम्बाप्पे लेफ्टबाट गइरहेको हुन्छ, उस खाली छ, अब कसले हान्छ त्यहाँ, कोही छैन। अब जहिले पनि त्यो लेट सब्सटिट्युटमा वेट गरेर म्याजिक हुन्छ भन्ने कुरा छोड्दै हुन्छ। अब अझै पनि टाइम छ सिस्टम चेन्ज ल्याउन, सिस्टम बनाउन टाइम छ, कार्लो एन्सेलोटीले केही गर्नुपर्छ अबको सन्डेको गेममा देखिन्छ होइन के गर्छ भनेर। अब गऱ्यो भने ठिक छ, गरेन भने त त्यस्तै हो। योपालि अब ट्रेबल जित्ने चान्स थियो, त्यो पनि गइसक्यो होइन। अब त्यसपछि अब हाम्रो त्यही भएन, एट्याकिङै भएन कि एट्याकिङ गोल आइरहेछ, त्यो इन्डिभिजुअल ट्यालेन्टमा कट इन कट आउट गरेर गोल आइरहेछ, तर स्पेस क्रिएट गर्ने भन्ने कुरा जिरो छ, कसैले कल पनि गर्दैन, डिएरीमा मान्छे पनि हुँदैन होइन। बेलिङम मात्र रन बनाउने थियो अरे हेनरीले भने जस्तो ट्याक्टिकल ब्रेकडाउन गरेको थियो नि त, म्यान मार्किङ अब स्ट्राइकर अब त्यसलाई बेन्जीमा भन्नु पऱ्यो एम्बाप्पेलाई, कुनै किन तल झर्छ जहिले पनि, बेलिङमले रन बनाउनु पऱ्यो होइन। अब जहिले पनि त्यस अब त्यो छँदै छैन कि स्पेस क्रिएट गरेर म रन बनाउँछु होइन, त्यो क्रिएटिभिटी नै ल्याक छ कि टिममा, क्रिएटिभिटी र एउटा कन्ट्रोल गराउने मान्छे ल्याक छ होइन हाम्रो टिममा। अनि त्यसपछि अब भन्ने त के हामी सबै, हामी पनि, म पनि आइब्रोक आशामा हो बसेको अस्तिको गेममा होइन। तर अब एउटा कन्डक्टिङ र क्रिएटिभिटी, अर्केस्ट्रेटर र क्रिएटिभिटीमा ल्याक गऱ्यो भने त्यो भ्याइयो के सक्यो, टिमै छैन भनौँ न। अब त्यो केही छँदै छैन कि केही छैन। अब त्यो सेबायस, मैले त अहिलेसम्म हामी त्यो सेबायस हुन्जेलसम्म टिम ठ्याक्क थियो, मिलेको थियो होइन टिम। सेबायस इन्जर भएपछि त खत्तम, सक्यो खत्तम। अब क्रुस जस्तो मास्टर क्लास दिन नसके पनि he was there होइन, चाहिएको बेलामा he was there अनि थियो। अब चुवामेनी पनि छैन डिफेन्सिभ, अब चुवामेनी पनि अब डिफेन्सिभ मिड हो, नेचुरल हिज भेरी हिज के भन्छ त्यो प्योर नेचुरल डिफेन्डर हो कि त्यो, मतलब नेचुरल डिफेन्सिभ मिडफिल्डर होइन, त्यसले डिफेन्स खेल्न सक्दैन। डिफेन्स पनि ठिक छ एसेन्सियो, रुदिगर ठिक छ एसेन्सियो, अब is growing होइन, अब कहिले हल्का मिस्टेक हुन्छ। अस्ति गेममा पनि त्यो पोजिसन छोडेर अगाडि गएको थियो, पोजिसन खाली राखेर त्यसमा चाहिँ राइसले चान्स बनाएको थियो एउटा होइन, धन्न गोल चाहिँ भएन। तर हिज स्टिल लर्निङ, हामी सबै कुरा उसमा डिपेन्ड हुन सक्दैनौँ। हाम्रो अब सिस्टम छैन, एउटा सिस्टम हुन पऱ्यो, चेन्जेस पनि ठ्याक्क ठिक टाइममा गर्नु पऱ्यो। अब एन्ड्रिकको गेम राम्रो छ, ऊ स्ट्राइकर भएर स्ट्राइकर जस्तो खेल्छ। एम्बाप्पेको सट्टा एन्ड्रिक राम्रो खेलिदिन्छ बरु। एम्बाप्पे जहिले बल तल आएर लिगेर हो ठुलो प्लेयर माने, तर जहिले प्लेयर त सबै तल आएर लिगेर त काम छैन नि त, एउटा रन बनाउनु पऱ्यो, स्पेस क्रिएट गरिदिनु पऱ्यो, जुन चाहिँ एन्ड्रिकले गर्न सक्छ। अब आर्दा गुलरलाई पनि टाइम चाहियो होइन, हामीले टाइमै दिन्नौँ खै किन किन हो, जहिले पनि 80 मिनटमा त्यो गएर सब्सटिट्युट गर्न खोज्छौँ, खै किन किन थाहा छैन। अब के हुने हो थाहा छैन। अबको एक हप्तामा सबै कुरा डिसाइड हुन्छ होइन। हाम्रो कोपा डेल रे, लालिगा सबै अब एक हप्तामा डिसाइड हुनेवाला छ। होप राम्रो होस् होइन, राम्रो गरोस् टिमले, त्यही हो आशा भनेको। अनि तपाईँहरूलाई के लाग्छ होइन, मेन कुरा सिस्टम कहाँ कहाँ ल्याक गरिरहेछ हाम्रो सिस्टम? मेरो विचारमा चाहिँ मिडफिल्ड अनि फुल ब्याक्समा हो सिस्टम ल्याक गरेको, क्रिएटिभिटी छैन, कन्डक्टिङ छैन, यति हो। अनि क्रिएटिङ स्पेस र अगाडि जाने कुरा मात्र हो, यति हो मेरो लागि। हजुरले के सोच्नुहुन्छ कमेन्ट गर्नु होइन। अनि या नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु। भिडियोमा अन्त्यसम्म यहाँसम्म आउनुभयो भने बाह्र त के 10-11 मिनट भयो होला होइन भिडियोको, यहाँसम्म आउनुभएको भए लाइक गरिदिनु, कमेन्ट गरिदिनु। Thank you for this. र अब चाहिँ आल्भेस पछिको गेम पछि हामी भेट्छौँ। अब चाहिँ भिडियो रेगुलर आउने चान्स हुन्छ। र बिग न्युज भनेको यति हो, एन्सेलोटी स्याक हुने चान्स छ अरे मार्का अनुसार। यति हो, धन्यवाद। अरू त के भन्ने।